हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हाम्रो माझमा एकजना मेहनती बाजे हुनुहुन्छ, एकदम मेहनत गरेर यसरी भैँसी अनि गाईहरू गोरुहरू पाल्दै आउनुभएको छ र बाजे चाहिँ यहीँ हुनुहुन्छ। के छ बाजे, सन्चै हुनुहुन्छ?
सन्चै छ।
हजुर, के छ भैँसीहरू पाल्न आउनुभएको छ यता?
भैँसी पाल्न आएको छौ।
हजुर हजुर,
असन्चै हात।
असन्चै हात है।
असन्चै हात।
हजुर, कति वर्षको हुनुभयो बाजे अहिले?
70 वर्ष भयो।
70 वर्ष भइजानुभयो। 70 वर्षको उमेरमा यस्तो अनि के अरे भैँसीहरू खुवाउनुहुन्छ कि दिनमै काटेर दिनभरि हाल्नु यसरी?
दिनभरि काटिकन हाल्नुपर्छ, अर्काको पथारमा पस्छन्।
हजुर,
समस्याहरू छ, बद्दीको काल भइगयो।
भइगयो। हजुर
अनि केटाकेटी लाग्दैन।
हजुर
अनि समस्या छ बाबु, के गर्ने?
हजुर
नपालौँ भनेपछि आमा गरे सम्पत्ति कहिले दिने?
हजुर हजुर हजुर
अनि त्यही बर्बादै छ।
हजुर। त्यसो भए चाहिँ हजुरलाई एकदम अहिले पीडै छ होइन, दुःखै छ भनौँ न।
पिर भन्दा पनि एकदम रुनु छ अब।
यी खुट्टाहरू पनि के भएको, के सुन्निएको छ कि के जस्तो छ है?
खुट्टा सुन्निया छन्, पैतोला सुन्निया छन्।
ए ठिक छ बाजे, एकदम जोस मेहनती नै हुनुहुँदो रहेछ। अब दिनभरि घाँस काटेरै हाल्नुपर्ने यो भैँसीहरूलाई होइन?
हजुर,
हजुर। ए भैँसीले के छ, दुध दिन्छ?
दिन्छ दिन्छ,
कस्तो के छ, धेरै दिन्छ कि कम दिन्छ दुध? कस्तो मही सही पार्ने दहीहरू यताउता घिउ कतिको गरेर जिन्दगी कसरी चलाउनुहुन्छ त हजुरले?
कमाइ दिन्छ। एउटा जिन्दगीमा खाने त ठिकै छ, छाल्दै बाहिर छैन।
ए ठिक छ बाजे, ठिक छ।